नमस्कार सम्पूर्णमा, म सूर्य आज फेरि पनि उपस्थित भएको छु फायर फाइटिङ तथा अग्नि नियन्त्रण सम्बन्धी केही कुराहरू गर्नका लागि। आज हामी कुरा गर्नेछौँ विशेष त फायर फाइटर अथवा अग्नि नियन्त्रण गर्ने साथीहरूको लागि विशेष महत्त्वपूर्ण गर्नुपर्ने काम, जुन हामीले विशेष त ख्याल गर्दैनौँ, तर यो एउटा गर्नुपर्ने महत्त्वपूर्ण काम हो। यसको विषय रहेको छ एभिडेन्स प्रोटेक्सन। भनेको मतलब आगो लागेर उसलाई निभाइसकेपछि प्रमाणहरूको संरक्षण, प्रमाणहरूलाई संरक्षण गर्न किन आवश्यक पर्छ भन्ने विषयमा आज हामी कुरा गरौँ। हामी सबैलाई थाहा छ, आगो लागिसकेपछि यसमा कुनै पनि प्रोपर्टीहरू ड्यामेज हुन्छ र यो बर्बाद हुन्छ। त्यस्तै आगो लाग्ने पनि विभिन्न कारणहरू हुन्छन्। जस्तै हामीलाई थाहा छ, कुनै अन्जानमा आगो लाग्न सक्छ, कुनै जानाजानी लाग्न सक्छ, कुनै प्राकृतिक प्रकोपको कारण हुनसक्छ, कुनै कृत्रिम कारणहरू हुनसक्छ, कुनै मानवीय त्रुटिहरू हुनसक्छ। विभिन्न कारणहरू हुन्छन्, आगलागीको कारणहरू विभिन्न हुन्छन्। अब यसमा हामीले यो बुझौँ कि जुन प्रमाणको संरक्षण अथवा प्रोटेक्सन अफ एभिडेन्स किन आवश्यक छ भन्ने विषयमा कुरा गरौँ। सर्वप्रथम त आगो लागेको वास्तविक कारण के हो यो पत्ता लगाउनको लागि जुन आग लागि भइसकेपछि र आगो निभाइसकेपछि जसले इन्भेस्टिगेसन गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, जसको जिम्मेवारी हुन्छ, उहाँहरूलाई मेन कुरा थाहा यो पाउनुपर्ने हुन्छ कि आगो लागेको कारण के हो, ताकि भविष्यमा यो गल्तीलाई नदोहोर्याइयोस् अथवा पब्लिक अवेरनेस, समुदायमा यो चाहिँ अवेरनेस पनि दिन सकियोस्। यो कारणले आगो लागेको हो, यो गऱ्यो भनेदेखि हामीले भविष्यमा यसबाट बच्न सकिन्छ भनेर जनचेतना प्रवाह गर्न सक्छौँ। यो चाहिँ के भयो, वास्तविक कारण के हो भनेर कारण पत्ता लगाउनको लागि। त्यस्तै अब दोस्रो कुरा यो छ कि आगो कसरी लाग्यो भनेको मतलब यो आफै लाग्यो या कसैले लगायो। किनकि कतिपय आगलागीको घटनाहरू जस्तै हाम्रै देशमा पनि देख्न सकिन्छ, कारणहरू विभिन्न हुन्छन्, जसलाई आर्सन पनि भनिन्छ। भनेको मतलब आफूले जानी जानी आगो लगाउने पनि हुनसक्छ, जस्तै इन्सुरेन्स क्लेमको लागि होस् या विभिन्न कारणहरू हुन सक्छन्। र यसको लागि पनि जस्तै अब बिमा कम्पनीहरूको पनि आफ्नै इन्भेस्टिगेटरहरू हुनुहुन्छ र अरू सरकारी निकायहरूको पनि आफ्नै इन्भेस्टिगेटरहरू हुनुहुन्छ र उहाँहरूलाई सहयोग गर्नको लागि पनि हामीले प्रोपर्टीको जुन छ एभिडेन्स हामीले प्रोटेक्सन गर्नुपर्ने हुन्छ अथवा आगलागीको जुन घटना भएको ठाउँ छ त्यो घटना भएको ठाउँलाई हामीले संरक्षण गरेर राख्नुपर्ने हुन्छ। अब अर्को छ फायर फाइटरहरूलाई कानुनी जोखिमबाट बचाउन पनि हामीले यो प्रोपर्टी कन्जर्भेसन अथवा यसलाई जोगाउन आवश्यक पर्छ। जस्तै अब के कारणहरू हुन सक्छन् भनेको मतलब के जोखिमहरू हुन सक्छन् त फायर फाइटरलाई भन्दा, जस्तै फायर फाइटरहरूले अब हुन त जानी जानी कसैले पनि यो काम गर्दैन, र पनि हामीले यदि कोल्याट्रल ड्यामेज भन्नेको मतलब चाहिने भन्दा बढी क्षति त्यहाँ हुनसक्छ, ताकि त्यो एभिडेन्स जुन उहाँहरूले पाउनुपर्ने हो हामीले चाहिने भन्दा बढी बल त्यसमा प्रयोग गऱ्यौँ भनेदेखि अथवा हामीले उक्त प्रमाणलाई क्षतविक्षत भयो भनेदेखि विभिन्न झन्झटहरू आउन सक्ने सम्भावना हुन्छ। जस्तै अब लापरवाही गरेको अथवा प्रमाण नष्ट गरेको, अपराध अनुसन्धानमा चाहिँ बाधा पुर्याएको भन्ने किसिमका विभिन्न लाञ्छनाहरू आउन सक्छन्। अब त्यस्तै हामीले पहिला नै कुरा गऱ्यौँ, बिमा तथा क्षतिपूर्ति प्रक्रियालाई सहयोग गर्न पनि हामीले एभिडेन्स प्रोटेक्सन गर्न अति नै आवश्यक छ। जस्तै प्रमाणहरू बिग्रियो भनेदेखि जो इन्भेस्टिगेसन गर्न आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई गाह्रो पर्छ यो घटनाको निरीक्षण गर्नको लागि। त्यसकारण पनि हामीले एभिडेन्स प्रोटेक्सन गर्नु अति आवश्यक छ। त्यस्तै अर्को मुख्य कारण रहेको छ जनविश्वास कायम गर्न। तपाईँ जस्तै हामीले कुनै पनि ठाउँमा फायर फाइटिङ अथवा अग्नि नियन्त्रण गर्नको लागि गयौँ, आगो लागेको थियो, हामीले पूर्णतया सफल तरिकाले निभायौँ र पनि पछि हामीले उक्त स्थानलाई सुरक्षित तरिकाले राख्यौँ भनेदेखि जनविश्वासमा यो एउटा विश्वास बढ्छ कि फायर फाइटरहरूले कम्तीमा हाम्रो बाँकी रहेको सामानको चाहिँ सुरक्षा गरेर राखिदिनु भएको छ भन्ने एउटा जनविश्वास बढ्दछ। अब यो त भयो किन हामीले एभिडेन्स प्रोटेक्सन गर्नुपर्छ अथवा किन चाहिँ घटनास्थललाई सुरक्षित राख्नुपर्छ भन्ने कुराहरूमा हामीले कुरा गऱ्यौँ। अब के के तरिकाले चाहिँ यो घटनास्थललाई सुरक्षित राख्न सकिन्छ अथवा के गर्न सकिन्छ त्यसलाई सुरक्षित गर्नको लागि भन्ने विषयमा हामी कुरा गरौँ। सर्वप्रथम त घटनास्थल जब आगलागी नियन्त्रण भइसक्छ, कुनै टेप अथवा कोन, कुनै सुरक्षा घेराहरू यदि हामीसँग छैन भने इभन डोरी नै लगाएर पनि त्यो ठाउँलाई सिल्ड गरिदिनुपर्छ ताकि अनावश्यक व्यक्तिहरूको आवत जावत घटनास्थलमा नहोस्। त्यस्तै अर्को छ, अनावश्यक वस्तुहरू छ भनेदेखि यसलाई नछुने। माफ गर्नुहोस्, यदि हामीलाई अनावश्यक कुराहरू छन् भनेदेखि त्यसलाई जस्ताको तस्तै त्यही हालतमा राखिदिने ताकि पछि आउने इन्भेस्टिगेटरहरूलाई सजिलो होस्। त्यस्तै एरिया अफ ओरिजिन भनिन्छ। एरिया अफ ओरिजिन भन्नाले साधारणतयामा साधारण भाषामा आगो लागेको स्थान, मतलब सुरुमा आगो लागेको ठाउँ अथवा आगो उत्पत्ति भएको ठाउँ भन्ने बुझिन्छ। यसलाई भनिन्छ एरिया अफ ओरिजिन, ताकि यो कहाँबाट आगो सुरु भएको थियो भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ। त्यस्तै यो एरिया अफ ओरिजिनलाई पनि जस्ताको तस्तै त्यत्तिकै राखिदिने आगो नियन्त्रणमा आइसकेपछि। त्यस्तै ओभरहल गर्नुभन्दा पहिला फोटो अथवा भिडियो लिने भनेको मतलब हामीले सायद पहिलाको भिडियोमा पनि कुरा गरेका थियौँ ओभरहल अपरेसन भनेको के हो भन्ने विषयमा। ओभरहल भनेको यो हो कि आग लागि निभाइसकिसकेपछि पनि, मतलब आगो निभाइसकिसकेपछि पनि कहीँ आगो लुकेर बसेको छ कि, कतै भित्र आगो छ कि भनेर चाहिँ यसलाई पूर्णतया रूपमा खोज तलास गरेर लुकेको आगोलाई निभाउने एउटा कार्यलाई ओभरहल भनिन्छ। र यसरी गर्दाखेरि प्रमाणहरू नष्ट हुने सम्भावना हुन्छन्। त्यसकारण ओभरहल गर्नुभन्दा अगाडि राम्रोसँग फोटो लिनुहोस्, भिडियो बनाउनुहोस्, त्यसपछि मात्रै ओभरहल जुन काम छ यो गर्नुहोस्। त्यस्तै अनुसन्धानकर्ताहरूसँग समन्वय पनि गर्नुपर्छ। जस्तै अनुसन्धानकर्ताहरू अथवा इन्भेस्टिगेटरहरू आउनुभएको छ भनेदेखि उहाँको सल्लाह अनुसार उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर, मतलब समन्वय गरेर काम गर्नुपर्दछ। त्यस्तै अब सङ्कलित वस्तुहरू जुन एभिडेन्सको लागि हामीले सङ्कलित गरेर राखेको थियौँ चिजहरू, यसलाई चेन अफ कस्टडीमा राख्ने भनेको मतलब आफ्नो नियन्त्रणमा राख्ने भन्ने बुझ्नुपर्दछ। यसलाई जसलाई पायो त्यसलाई छुन दिने, चलाउन दिने, ए हेरौँ भनेर कोही आउने हुन्छन्, यस्तो काम गर्नु हुँदैन। र सामान्यतया यही नै हो एभिडेन्स प्रोटेक्सन गर्नुपर्ने कारणहरू र कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुरा गऱ्यौँ। आशा छ हाम्रो अग्नि नियन्त्रण साथीहरू जुन अग्नि नियन्त्रकहरू हुनुहुन्छ उहाँहरूले केही कुराहरू थाहा पाउनुभयो होला। यो जुन हाम्रो पेसा छ यस पेसामा महत्त्वपूर्ण काम हो यो। आजको लागि यति नै, आज्ञा दिनुहोस्। नमस्ते।